मेरो घर, मेरो संसार, यो ढुङ्गाको घर जहाँ मैले जिन्दगीका 80 वसन्त बिताए। मलाई लाग्छ यो घरका भित्ताहरू पनि मसँगै बुढो भएछन् र यी पनि म जस्तै एक्ला भएछन्। यो घरमा अब चहल पहलको नाममा केवल चराचुरुङ्गीको आवाज मात्रै छ र झ्यालबाट छिर्ने घामका किरणहरू मात्रै छन्। मेरा सन्तानहरू, उनीहरू सबै सहर र विदेशमा छन्। उनीहरूले हरेक महिना पैसा पठाउँछन्, तर मलाई पैसा होइन, बरु आफ्ना नाति नातिनाको हाँसो चाहिएको थियो। मलाई याद आउँछ, दिनभरि म बारीमा फूलका बोटलाई पानी हाल्थे, मानौ म ती फूलहरूलाई होइन, बरु आफ्ना सन्तानको यादलाई सिंचाई गरिरहेको छु। बेलुका म यही झ्यालबाट बाहिर हेर्दै एकान्तमा गुनगुनाउँथे, कस्तो एक्लो जिन्दगी भयो है। एक साँझ एउटा सानो केटो आयो। उसले मेरो आँखामा लुकेको दुःखलाई देख्यो र सोध्यो, बाजे, तपाई साँच्चै एक्लै बस्नुहुन्छ? उसको प्रश्नले मेरो मनमा लागेको ठेस एकैचोटि बाहिर आयो। मैले उसलाई भने, डर त जिन्दगीमा धेरै लाग्यो, तर एक्लोपनको जस्तो डर कहिल्यै लागेन। त्यो केटाले मेरो कथा सुन्न मन छ भन्यो। मैले सोचे, मेरो यो खिया लागेको जीवनको कथा कसले सुन्ला र? तर उसको उत्सुकता देखेर मैले आफ्नो जीवनका पानाहरू पल्टाउन थाले। मैले उसलाई खोलाको बाढी तरेको, पहाडको अग्लो चुचुरो छोएको र आफ्नो मायालाई गुमाएको दुःखका कुराहरू सुनाए। मैले महसुस गरे, मेरो जीवन एक्लो थिएन, बरु मेरा कथाहरू एक बाकसभित्र बन्द थिए। जब मैले ती कथाहरू खोले, वर्षौंपछि मेरो मुहारमा नयाँ मुस्कान आयो। त्यो दिनदेखि त्यो केटो हरेक दिन मसँग कथा सुन्न आउन थाल्यो। मैले बुझे, एक्लोपन भनेको आफूसँग कोही नहुनु होइन, बरु आफूसँग भएका भावनाहरू र कथाहरू बाँड्ने कोही नहुनु रहेछ। मैले आफ्नो कथाको बाकस खोलेर पुरानो घरको सुनसानतालाई नयाँ जीवन र नयाँ मुस्कानले भरिदिएको थिएँ।